के आकर्षणले उनी हामफालेर गइन् छवि ओझासँग? छविले कुन त्यस्तो तत्त्वले गर्दा रेखासँग छुट्टाभिन्दी भएर यता शिल्पाजीलाई अपनाए भन्ने कुरो नि रहस्यमय छ। अब उनी त्यस्तो खालको प्लेबोय छविका मान्छे हुन् भन्ने त मलाई लाग्दैन त्यति, होइन? अब उमेरमा, वैशाखको उमेरमा के थिए त्यो उनले जान्ने कुरा हो। अहिले यो उमेरले पनि उनलाई दिँदैन, परिवेशले पनि दिँदैन। अब नेपाल प्रेसले दाबी गरे जस्तै पाँचौँ विवाहको बाटो मङ्गलमबाट खुल्ने त होइन होला। त्यहाँ डेब्यु गर्ने नयाँ नायिका उनको जीवनमा फेरि नयाँ भविष्य लिएर आउने त होइन होला। अब फेरि एउटा सम्बन्ध बिग्रियो, दुईवटा बिग्रियो, तिनवटा बिग्रियो, चारवटा बिग्रियो, पाँचवटा बिग्रियो, नेपाली समाजले यसलाई टोलरेन्ट पनि गर्दैन, होइन? यति भनौँ कि शिल्पाले पक्कै पनि फिल्मी करियर अजमाउनको लागि छविराज ओझालाई पति बनाइन्, जसरी रेखाले पनि फिल्मी दुनियाँमा आफ्नो छुट्टै सिक्का जमाउनको लागि उनले छविराज ओझालाई रोजेकी थिइन्। शिल्पाको पनि त्यही रोजाइ होला। छविको चाहिँ के भने हिरोइन चल्दो पुर्जो, होइन? अब पारिश्रमिक दिनु नपर्ने, पारिश्रमिक बाहिर नजाने, आफ्नै घरको होम प्रडक्सनको हिरोइन भनेपछि उनलाई पनि सजिलो हुने भयो। अथवा त्यहाँ आकर्षण गाँसियो, मायाप्रीति भयो होला। अब यसै पनि निर्माता भनेको अल इन अल जस्तो हुन्छ, निर्माता निर्देशक उनीहरूको तुजुक हेर्न लायक हुन्छ। अब भर्खर भर्खर इन्डस्ट्रिजमा आएका नायिकाहरूलाई हिरोभन्दा बढी अट्र्याक्सन दिन सक्छन् उनीहरूले, किनभने उनीहरूले सबै कुरा व्यवस्थापन गरेका हुन सक्छन्। त्यसैले अब यो उमेरको हिसाबले पनि अब रेखा थापा र छविजीको पनि ह्युज डिफ्रेन्ट थियो। अझ शिल्पा र छविजीको त धेरै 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 अन्तर थियो। त्यही भएर बच्चा हुने कुरामा पनि अलिकति प्रब्लम भयो कि होइन, टाइममै बच्चा भइदिए भए त्यस्तो हुँदैन थियो कि भन्नेहरू पनि छन्। यद्यपि बच्चा भएर पनि केही त्यस्तो खालको नयाँ खालको सल्युसन निस्किने त होइन। तर म छविराज ओझाजीलाई अब सुझाव दिन्छु, अब बाँकी जिन्दगी तपाईँको अब पहिलो पत्नी हुनुहुन्छ क्यारे, होइन, नाति नातिना भयो, अब फेरि वैवाहिक जीवनमा हाम नफाल्नुहोस्। अब शिल्पाजीलाई पनि मेरो सुझाव के छ भने तपाईँको लागि छविराज ओझाले जे भए पनि एउटा सम्पत्तिको म्यानेज गरिदिनु भयो, सम्पत्ति नै सम्बन्ध त होइन। तपाईँले हिजो त्यो सब हेर्नु पर्थ्यो, उहाँको ब्याकग्राउन्ड हेर्नु पर्थ्यो, हिस्ट्री हेर्नु पर्थ्यो, कुनै अन्धवेगमा हाम फालेको त होइन होला, सोची विचारी तपाईँ आउनुभयो। तपाईँ सम्पत्तिकै लागि आउनुभयो, त्यसैमा आँखा गाड्नुभयो मैले भनिनँ, तर तपाईँले करियर हेर्नुभयो होला त्यतिखेर, होइन? तर अब तपाईँहरू नदीको दुई किनार हुनुभयो, अब असम्भव छ तपाईँहरूको मिलन। आफ्नो बाटो लाग्ने, आफ्नो गरी खाने, जसरी रेखा थापाजीले छविराज ओझालाई अहिले पनि मोरल सपोर्ट गर्नुहुन्छ।
आदरणीय दर्शक, तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ। फिल्म बज नेपाल युट्युब च्यानल हेरिराख्नु भएको छ, फ्रेममा देखिराख्नु भएको छ युवा नेता सामाजिक अभियन्ता पुण्य गौतम जी हुनुहुन्छ। केही वर्ष अगाडि यो विषयमा पनि उहाँले धेरै मिडियामा बोल्नुभएको थियो र सत्य तथ्य बाहिर लिएर आउनु भएको थियो। म कुरा गर्दैछु छविराज ओझा, निर्माता, चलचित्र मेकर अनि अभिनेत्री शिल्पा पोखरेल। श्रीमान श्रीमती हुनुहुन्थ्यो अलि अगाडिसम्म, अब चाहिँ अदालती प्रक्रिया पूर्ण रूपमा टुङ्गिएसँगै पूर्व श्रीमान श्रीमती हुनुभएको छ। उहाँहरू केही विशेष कुरा पनि लिएर आउनु भएको छ आज पुण्यजीले, स्वागत गरेँ। हजुर, यो लामो ग्यापपछि फेरि हामी जोडिँदैछौँ यो छवि र शिल्पाको विषयमा।
एकदमै धन्यवाद।
के छ सर पछिल्लो अपडेट यहाँले पाउनुभएको?
छविराज ओझाको चौथो सम्बन्ध वैधानिक र कानुनी रूपमा अदालतबाट टुङ्गियो, चौथो विवाह। छविराज ओझाले यो सम्बन्ध टुङ्ग्याउन धेरै पापड बेलेका थिए। उनको यो केस 2076-77 सालदेखि नै अदालतमा विचाराधीन थियो र उनले आफ्नो श्रीमतीलाई भयङ्कर हिंसा गरेको, कुटेको पिटेको आदि इत्यादि भन्ने आरोप पनि लागिरहेको थियो। तपाईँलाई एउटा कुरा निवेदन गरौँ कि छविराज ओझाको जिन्दगी आफैमा फिल्मी छ। अब अदालतमा मुद्दा पर्यो र चौथो पत्नी शिल्पा पोखरेलसँग छुट्टाभिन्दी भइसकेपछि नेपाल प्रेसले त केसम्म लेख्यो भने कतै पाँचौँ विवाहको बाटो त खुलेन पनि भन्यो, होइन? त्यसरी पनि इन्टरप्रिटेसन गरिएको छ। अब यो माया नगरी, यो फिल्मी नगरीमा सम्बन्ध गाँसिने, डिभोर्स हुने कुरा चाहिँ दाल भात खाएसरह हुने भयो। अब छवि ओझाले यो सम्बन्ध टुटाउँदाखेरि मेन हलो अड्किएको माना चामल र अंश मुद्दामा थियो, त्यो हिजो सल्टिएछ। तपाईँले भने जस्तै ठ्याक्कै यो गौरीघाटको 5.5 आना जग्गामा बनेको लगभग 4 देखि 5 करोड रुपियाँको विशाल घर शिल्पा पोखरेलले आफ्नो नाउँमा पारिन् र छवि ओझा डेरा बस्न गएका छन्। त्यसो त उनी डेरा गए भन्दैमा उनी गरिब मान्छे हुन् भनेर नसोच्नु होला। उनको पुर्ख्यौली सम्पत्ति, फिल्म हलहरू के के छ उनको नाउँमा, होइन? अब त्यही सम्पत्तिको लफडा चलिरहेको थियो। अब अहिले
उहाँसँग त 10 करोडको ऋण छ अरे नि त नि।
ऋण पनि 10 करोडको छ, त्यो ऋण सल्टाउनु पर्यो आदि इत्यादि भन्ने जिकिर पनि छवि ओझाले गरिरहेका थिए। अब यो उनीहरूको बिचको लामो समयको तनाव अफरातफरी अहिले अन्त्य भएको छ। यो उकुस पुकुसले निकास पाएको छ र शिल्पाले पनि यो सम्बन्धलाई एउटा घुम्ती र मोडबाट धेरै नगुज्राउने, एउटा ठाउँमा ल्याएर थिग्राउनु पर्छ, यसलाई अन्त्य गर्नुपर्छ भन्ने सोचिछन्। अब छविराज ओझालाई अभागी भन्ने कि अथवा के भन्ने, पत्नीहरूको सम्बन्धको विषयमा उनी हमेसा कन्ट्रोभर्सीमा रहे र उनले पारिवारिक सुख पाएनन्। जस्तो कि उनको जिन्दगी पनि फिल्मी टाइपको छ भनेर मैले तपाईँलाई किन भने जतिखेर उनी युगदेखि युगसम्म भन्ने फिल्मको निर्माता बनेका थिए, वितरक बनेका थिए, त्यतिखेर वास्तवमा नेपालको फिल्म इन्डस्ट्रिज बामे सर्दै थियो र युगदेखि युगसम्मले चाहिँ एउटा ट्रेन्ड सेन्टर जस्तो बनाएर भव्य पैसा कमायो र त्यो नाफाबाट उनले धेरै राम्रो प्रगति पनि गरेको बुझिन्छ छविराज ओझाले त्यही बेला 45-46 सालतिर। त्यसपछि उनले पछाडि फर्केर हेर्नु परेन। हुन त अहिले उनको निर्देशनमा धेरै फिल्म त आएको छैन। अब एउटा कुन चाहिँ आउँदैछ के अरे मङ्गलम हो कि के भन्ने होइन, बनाउने तयारीमा हुनुहुन्छ।
बनाउने तयारीमा, निर्माणमा।
अब कतै मङ्गलमको लागि आउने नयाँ हिरोनी अब के हवलदारबाट, सुन्तली हवलदारबाट छविको जीवनमा शिल्पा आइन्, अब यो मङ्गलमबाट फेरि अर्को नायिका उनको जीवनमा त आउने होइनन्, किनभने नायिकाहरू फुत्त फुत्त उनको फिल्मबाट आइरहेका छन् कि उनको जीवनमा। जस्तो पहिलो पत्नी हेमासँगको सम्बन्ध उतार चढावमा आएपछि उनले गीताञ्जली सुनुवारसँग बिहे गरे। गीताञ्जली सुनुवारले रहस्यमय तरिकाले आत्महत्या गरिन् र उनको छोरो अहिले रिहाबमा छ भनिन्छ, रिहेबिलिटेसन सेन्टरमा ड्रग एडिक्ट भएर। अनि त्यसपछि रेखा थापासँग उनी हुरुक्कै भए र रेखा थापालाई डेब्यु गराए हिरोबाट र त्यहाँ उनको सम्बन्ध गाँसियो र उनले विवाह नै गरे। हुन त रेखाजीको बच्चा थिएन, अहिले उहाँ अर्को सम्बन्धबाट आमा बनिसक्नु भएको छ, उहाँलाई हार्दिक बधाई छ। यो कुरा धेरै कोट्याउनु पनि हुँदैन हामीले, होइन। अब रेखाजीसँगको सम्बन्ध तब तनावमा पर्यो जब शिल्पा रेखासँगको सम्बन्ध खटपट पर्ने बित्तिकै उनले रेखा जस्तै अनुहार भएको कुनै नायिकालाई डेब्यु गराए जसको नाम थियो शिल्पा पोखरेल। अब उनको नाम बलिउड नायिका शिल्पा सेट्टीबाट प्रभावित भएर शिल्पा पोखरेल राखियो कि पहिलेदेखिको नाम थियो, यो हामीलाई थाहा हुने कुरो भएन, अब नहुन सक्छ पहिलेदेखिको होइन, खोटाङ कि कहाँ कि हुनु नि। त्यसपछि त्यही बेलामा हात उनको भाँचिएको थियो, प्लास्टर लगाएको हात लिएरै उनले ट्याक्क विवाह मण्डपमा बसेको बेहुलो बनेको फोटो अहिले सार्वजनिक भएको छ। हुन त त्यो पछि सार्वजनिक भएको रहेछ। र 2076 सालमा आइसकेपछि शिल्पा पोखरेलले ममाथि भयङ्कर हिंसा भयो, कुटपिट भयो आदि इत्यादि भनेर अदालत धाइन्, रुँदै आइन्। त्यसपछि उनीहरूको लफडा तनाव सुरु हुन्छ। मेरो त राम्रै चिनजान छ दुवैजनासँग, अनि मैले त्यतिखेर पनि यो विषय उठाएको थिएँ। अब अदालतमा गयो, तनाव भयो। हुन त हेर्नुहोस्, अदालतमा जाने कुरो त पहिलेदेखि थियो। अब पहिलो पत्नी हेमाले पनि त्यतिखेर यो उनीहरू विरुद्ध केस गरेकी थिइन्। वास्तवमा त्यतिखेर उनीहरू वारेन्टेड भएर लुकेका थिए, पछि सल्टाए छविराज ओझाले। अब उनको यो अनेक खालको सम्बन्धको जन्जालमा उनी घेरिएका छन् र अब वास्तवमा भन्ने हो भने अर्को सम्बन्ध सायद उनले गाँस्दैनन् कि गाँस्छन् कि त्यो बेग्लै कुरा हो। अब यहाँनिर अन्याय कसलाई पर्यो, न्याय कसलाई भयो आदि इत्यादि भन्ने कुरोको धेरै फुटानी लगाउनु जरुरी छैन, किनभने आखिर छवि ओझा पनि त पत्नी पीडित भनौँ या आफ्नो जिन्दगी पीडित त भयो नि त, पत्नी पीडित नभनौँ
तर अहिले त फेरि शिल्पाजीलाई एउटा आरोप लाग्यो, यही घरको लागि चाहिँ बिहे गरेको रहेछ छविसँग भन्ने खालको कमेन्टहरू चाहिँ बर्सिराखेको छ, कि त्यस्तै हो?
होइन। अब के हो उनीहरूको व्यक्तिगत जिन्दगीको कुरा, हुन नि सक्ने भयो नहुन पनि सक्ने भयो। तर एउटा कुरा प्रश्न चाहिँ के भने अब नेपालको कानुनले जुन कुरा दियो त्यो उनले लिइन्, उनको अधिकार थियो, उनले लडेर लिइन्। त्यो उनले अधिकार सदुपयोग गरिन् या दुरुपयोग गरिन् त्यो भोलि देखाउला होइन। अब भन्नेहरू त के भन्छन् भने रेखा थापा बरु रित्तो हात त्यहाँबाट गइन्, उनले सम्बन्धलाई ठिक ढङ्गले बुझिन् भनेर भन्छन्। अब हुन त नेपाल प्रेसले लेखेअनुसार रेखाका निकटस्थ मान्छेहरूले, छवि रेखाका निकट मान्छेले रेखाले पनि 65 लाख रुपियाँ हातमा बोकेर यो सम्बन्धबाट मुक्ति लिएको भन्ने कुरा गर्छन्। खैर, रेखाले अहिले पनि रवि ओझा, रवि छविराजलाई सम्मान गर्ने देखिन्छ। उनले बेला बेलामा मनपर्ने निर्देशकको नाम लिँदाखेरि छविको लिन्छन्। मलाई जहाँसम्म लाग्छ छविराज ओझा रेखा थापासँगको सम्बन्धले भन्दा शिल्पासँगको सम्बन्धले बढी तडपिएका थिए, उनलाई त्यसबाट बढी नै उकुस पुकुस भएको बुझिन्छ। अब छवि ओझा अहिले कति 60-62 वर्ष भइसके, अब फेरि उनले अर्को सम्बन्ध गाँस्ने भनेको यो वास्तवमै एउटा अमिल्दो कुरा हुन्छ, यस्तो नहोस्।
र उनको अब भनौँ हुन त पहिलो पत्नी हेमासँगको बच्चा सन्तान छँदैछ, नाति नातिनाको हजुरबा पनि भइसक्नुभयो होला उहाँ, यो उमेर छ होइन, अब उमेरले पनि धोका दिँदै आएको परिवेश छ। मलाई जहाँसम्म लाग्छ पहिलो पत्नीसँग उनको अदालती डिभोर्स छैन कि, समझदारीको छुट्टाभिन्दी थियो कि, अंश बन्डा गरिदिएको थियो कि के थियो, अब मलाई थाहा छैन। तर छविराज ओझा अहिले जीवनको यो उमेरमा आउँदाखेरि रणबुल्लमा छन्। अब शिल्पाले त अब उनको उमेर छ, सबै छ, उनले अब भोलि अर्को विवाह गर्न पनि सक्छिन्, एक्लै जिन्दगी बिताउन पनि सक्छिन्। उनको बच्चा छैन क्यारे होइन, उनको तर्फबाट कुनै बच्चा छैन, यो देखिन्छ। त्यस कारणले गर्दाखेरि छविराज ओझा जो नेपालको एकदमै चर्चित निर्माता निर्देशक हुन्, उनको जिन्दगीको फिल्मी कथा मलाई यो बताउन मन थिएन। हुन त हेर्नुहोस् अब बलिउड हलिउडमा पनि प्याचअप कहिले हुन्छ, डिभोर्स कहिले हुन्छ ठेगानै हुँदैन। एन्जेलिना जोली र ब्राड पिटको पनि सम्बन्ध छुट्टाभिन्दी भयो होइन, धेरै स्टारहरूको त्यस्तो भएको छ। यहीँ तपाईँको ऋतिक रोशन र सुजेन पनि छुट्टिएर बसेका छन्, यस्तो धेरै भएको छ। करिना कपुरसँग सेकेन्ड म्यारिज गरे सैफ अली खानले, उनी अहिले छुरा लाएर घाइते छन्, लीलावती हस्पिटलमा उपचाररत छन्। मैले तपाईँलाई भन्न खोजेको कुरा के भने यो रङ्गिन मनोहर कहानी यहाँ भन्नुभन्दा पनि को पीडित भयो को पीडक भयो भन्ने मिलेर जान सक्नु भएन त के भयो?
हजुर,
धरती फाटेको छैन, आकाश खसेको छैन, केही भएको छैन। एउटा साथीको रूपमा रहनुहोस्, एउटा दाजुको रूपमा आदर गर्नुहोस्, म यही भन्छु। र छविजीको जिन्दगीले पनि एउटा राम्रो मोडमा निकास पाओस्, शिल्पाको जिन्दगी पनि हाँसी खुसी बितोस्।
हस्, धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद। Thank you.